गरेर आउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, वडाबाट प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न भाषिकबाट आउनुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यहाँहरूलाई वडा नम्बर 8 को तर्फबाट तपाईँहरूले जुन घामलाई पनि घाम नभनिकन आफ्नो व्यस्त कामलाई पनि छाडेर आउनुभएको छ, यसमा तपाईँहरू यसै पनि धन्यवादको पात्र त हुँदै हुनुहुन्छ। यसमा म तपाईँहरूलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। विशेषतः आज हामी किराँतहरूको महान चाड सकेलो उभौली मनाउने क्रममा छौँ, जुन वैशाख 17 देखि देशव्यापी रूपमा हामीले मनाइरहेका छौँ भने हाम्रो किराँत समुदायहरू हुने विभिन्न विदेश देशहरूमा पनि तिथि र मिति मिलाएर उहाँहरूले आफ्नो चाडलाई मनाइरहेको छ। मलाई खुसी लाग्छ जुन हाम्रो अग्रजज्यूहरूले हामीलाई यसरी डोराउँदै ल्याउनु भएको छ र आफ्नो संस्कार संस्कृतिको बारेमा सिकाउनु भएको छ, त्यसमा उहाँहरू अवश्य पनि धन्यवादको पात्र हुँदै हुनुहुन्छ। त्यसैले मैले अग्रजज्यूहरूलाई धेरै धेरै सम्झेको छु, म उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। अब हामीले यो चाडलाई किराँतहरूको महान चाड मात्रै नभनेर हामीले अब यसलाई देशव्यापी रूपमा नेपालीहरूको महान चाडको रूपमा विस्थापित गर्दै लानुपर्छ भन्ने म यहाँ हाम्रो अग्रज बुद्धिजीवी नेताजीहरूलाई भन्न चाहन्छु। यहाँहरू ठाउँमा हुनुहुन्छ, नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ, यसलाई राईको मात्रै चाड होइन, यो सम्पूर्ण नेपालीको चाड भनेर हामीले यसलाई मनाउनुपर्छ। अहिलेको हाम्रो विक्रम सम्वत 2083, हाम्रो यालेदोङ सम्वत 5086, कहाँको फरक, आकाश पतालको फरक छ। तर हामीले त्योभन्दा पछाडिको चाडहरू नेपालीको महान चाड भनेर हामीले मनाइरहेका छौँ खुसीको साथ। तर हाम्रो त्यत्रो पुरानो हाम्रो चाडहरूले चाहिँ हामीले हराउँदै गइरहेको चाडलाई अहिले यतिसम्म त ल्यायौँ, तर अब हामीले त्यत्रो पुरानो इतिहास भएको हाम्रो चाडलाई हामीले चाहिँ एउटा नेपालीको महान चाड भनेर चाहिँ हामीले मनाउन सकेनौँ भने हाम्रो पुर्खाले हामीलाई धिक्कारकै छ। तर यसको लागि हामीले के गर्नुपर्छ? हामीले एकलाई सम्पूर्ण नेपालीहरूलाई हामीले हातेमालो गर्न सक्नुपर्छ। को जात को आजात हामीले त्यसरी छुटाउँदै गयौँ भने हाम्रो महान चाड हुन सक्दैन। त्यसको लागि सम्पूर्णले सम्पूर्ण जात जातिलाई हामी समेटेर यो उभौली उधौलीलाई चाहिँ हामीले नेपालीहरूको महान चाडको रूपमा विस्थापन गर्न सकिन्छ। हामीलाई जिल्लाले दिएको तालिकाअनुसार धरान 8 को आज हाम्रो औपचारिक कार्यक्रम भइरहेको छ। तर यहाँ भाषणभन्दा नानीहरू धेरै नाच्ने उत्सुकता हुनुहुन्छ, त्यसैले समय हामीसँग छैन। हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ, उहाँहरूले धेरै भन्नुहुनेछ। म यति मात्रै भन्न चाहन्छु, तपाईँहरूको विक्रम सम्वत 2083 र हेलेदोङ 5086 को सबैलाई शुभकामना। तपाईँहरूको नभएको कामहरू अब पुरा हुँदै जाओस्, हाम्रो सुम्निमा पारुङले आशीर्वाद दिँदै जाओस्। यसै गरी हामी उधौली उभौली मनाउन पाइरहौँ, हाम्रो पुर्खाले सम्झिन पाइरहौँ। र एउटा कुरा म भनेर बिदा हुनेछु, यहाँ हामीलाई थुप्रै हाम्रो सहयोग गर्ने वडा धरान 8 सहयोगीदाताहरू, देश विदेशबाट सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ। अहिले नाम वाचन गरेर सभ्य छैन, हाम्रो सचिवज्यूले अघि वाचन गरिसक्नु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले धरान 8लाई माया गरेर यति ठुलो सहयोग गर्नुभएको छ, त्यही भएर हामीले कार्यक्रम गर्न अहिले सफल भइरहेको छौँ। तपाईँले जुन सहयोग गर्नुभएको छ त्यसको रात तपाईँहरूको आम्दानी रातको 10 गुणा 20को 20 गुणा बढेर जाओस्, तपाईँहरूलाई सदैव पुर्खाको आशीर्वाद लागिरहोस् भन्दै मैले मेरो फेरि पनि यहाँ सम्पूर्ण हाम्रो वडा वडा हुने प्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कारणले हाम्रो आज धरान 8को कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। तपाईँहरूको ऋणी भएको छु, ऋणी भएको छ धरान 8। हामीले सकेसम्म तपाईँहरूको कार्यक्रममा नछुटाइकन हामी आउनेछौँ। तर समय र परिस्थितिले कुनै बेला हामीलाई नहिँड्ने परिस्थिति बनाउन सक्छ। भर्खरै मात्रै हामीले हिजो हाम्रो सल्लाहकार, हाम्रो कोषाध्यक्ष, हाम्रो भेनाजीज्यूहरूको मात्रै माया हामीले गुमाएको छौँ। तर हिजो हामीले शोक मनायौँ भने आज हामी यहाँ नाच्दैछौँ। समय यस्तै छ, परिस्थिति यस्तै छ। त्यसैले गर्दा सबैलाई फेरि पनि शुभकामना भन्दै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सेवा नमस्कार, धन्यवाद।
आज किरात राई यायोक्खा वडा कार्य समितिले गर्नुभएका यस साकेला शुभकामना आदान प्रदानका किरात राई यायोक्खा वडा कार्य समिति धरान 8 का सभाध्यक्षज्यू।
डाइनामिक अग्रज व्यक्तित्व जिल्ला सुनसरीका अध्यक्ष आजका विशिष्ट अतिथि राजेन्द्र राईज्यू लगायत सम्पूर्ण उपाध्यक्ष नाना लगायत जिल्ला सुनसरीका सम्पूर्ण टिम, यसै गरी किराया कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण धरान 8मा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण कलाकार टिम झाँक्रीसहित आउनुभएका सम्पूर्णमा म धरान 11 किराया वाडा अध्यक्ष लक्ष्मी राईबाट यहाँलाई सम्पूर्णलाई सेवा नमस्कार किराँत टक्राउन चाहन्छु। पक्कै पनि आज किरात राई यायोक्खा वडा कार्य समिति धरान 8ले गर्नुभएको यस साकेला शुभकामना आदान प्रदानमा सम्पूर्ण किराया वाडावासीहरूको तर्फबाट मलाई यस स्टेजमा आएर आफूलाई आफ्नो केही शब्दहरू बोल्न मौका दिनुभएकोमा धरान 8लाई एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस विक्रम सम्वत 2083 एलेदुङ 5086 को साकेला हामीले भव्य साथ मनाइरहेको छौँ। हामी सम्पूर्ण वाडावासी देश विदेशमा रहनुभएका किराँती जातिहरूको यो हाम्रो महान चाड भएकोले एकदमै हामी सम्पूर्णले मनाइरहेको यहाँलाई अवगत गराउँदै हामी जेठ 2 गते पनि हाम्रो जिल्लाको माथकमा रहेर साकेला समापन यहाँलाई अवगत छँदैछ। हामी भव्य सभ्यका साथ सम्पूर्ण किराँतीहरू भेला भएर हामी धरान 17मा साकेला पातमा मनाउने नै छौँ। यस वाडामा विभिन्न वाडाले हामीलाई साकेला आदान प्रदान शुभकामनाको लागि सहभागिताको लागि बोलाइराख्नु भएको छ। पक्कै पनि धरान 11ले चाहिँ योचोटि नभएर मैले पटक पटक बोल्ने गरिरहेको छु। हामीले कुनै पनि आयोजना औपचारिक रूपमा गर्न सकिरहेको छैन। हाम्रो ठाउँको अभावले गर्दा पक्कै पनि हामी अर्को साल चाहिँ गर्ने नै छौँ भन्दै सम्पूर्णलाई एलेदुङ 5086 र विक्रमसम्म 2083 को सम्पूर्णलाई शुभकामना। सुम्निमा पारुहाङले सदैव रक्षा गरून्।
आम समुदाय किराँती तथा गैर किराँती दाजुभाइ दिदीबहिनीमा म किराँत राई यायोक्खा नगर कार्य समितिका अध्यक्ष साथसाथै नगर कार्य समितिका सम्पूर्ण टिमबाट यहाँहरूमा सेवारो चढाउन चाहन्छु। हामी किराँत राईहरूको महान चाड मध्येमा उभौलीको अवसरमा जिल्ला कार्य समितिले सेड्युल गरे अनुसार चाहिँ आज किराया वाडा कार्य समिति 8ले आज साकेला सिने प्रदर्शनी गरिरहेको छ र शुभकामना आदान प्रदान हामी आपसमा साटासाट गर्दैछौँ। यो किराँतीहरूको महान चाड हो। एक प्रकारले भन्दाखेरि हो, यो किराँत राई यायोक्खाले आयोजना गरेको कार्यक्रम हो। यद्यपि उभौली हामी सम्पूर्ण किराँतीहरूमा को चाडको रूपमा लिनुपर्दछ। यहाँ राई मात्रै होइन, न त राई, लिम्बू होइन, सुनुवार इत्यादि सम्पूर्ण जातिहरू हामी किराँतीहरूको चार किराँतको यो एकदम सुनौलो अवसर हो। तसर्थ यो चाडलाई हामी राईहरूले मात्र प्रबन्धन गरेर लानुपर्छ होइन। यसमा लिम्बू समुदायका दाजुभाइ दिदीबहिनीहरू, सुनार समाजका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले यसलाई चाहिँ हातेमालो गर्दै यसलाई चाहिँ यो चाडलाई एकदम हाम्रो राष्ट्रिय पर्वको रूपमा अघि अध्यक्षज्यूले पनि भयो, वास्तवमा राष्ट्रिय पर्वको रूपमा लानुपर्दछ। हामी किराँतीहरूको सभ्यताले अस्ति मैले एक ठाउँ बोल्ने क्रममा पनि भनेका छौँ, हामीले हाम्रो चाडपर्व रीतिथितिलाई प्रबन्धन गर्नुभन्दा अरूले बोल्न थालेका छन्। हिजो आज अरूले चाहिँ यसको बारेमा व्याख्यान गर्न थालेका छौँ। तसर्थ हामीहरू सम्पूर्ण एकजुट भएर हाम्रा कला संस्कृति परम्परा रीतिथितिलाई जगेर्ना गर्दै प्रबन्धन गर्दै र पुस्तालाई हस्तान्तरण गर्न पर्दछ। किन भन्दा हाम्रा मौलिकहरू, हाम्रा मौलिक पहिचानहरू विभिन्न किताब, लेख, संरचनाहरूमा छैनन्। यो हाम्रा अझै पनि मुन्दुममा नै आधारित छ। हामी मुन्दुममा नै विश्वास राखेर मुन्दुमलाई नै हामी हस्तान्तरण गरेर पुस्ताहरूले यसलाई नै दोहोऱ्याइरहेको छ। तसर्थ यसलाई अझ पनि हामीले सके लिपिबद्ध गरेर, नसके यसलाई नै हामीले बोलाइ सिकाइको रूपमा पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्दछ। हिजो अस्ति भर्खर मैले एक ठाउँ यसको बारेमा एउटा वाडामा भनेको पनि थिएँ। अन्य जातिहरूले भनेका छन्, वास्तवमा नेपालमा किराँतीहरूलाई धन्यवाद दिनुपर्दछ। किन भन्दा किराँतीहरूले गर्दा नै नेपालको अस्तित्व अहिलेसम्म रहिरहेको छ। कसरी भन्नुहुन्छ भने जब किराँती राज्यहरू राजाहरूले चाहिँ यो नेपाललाई संरक्षण नगरिदिएको भए किराँत राज्य हुँदै, लिच्छवी हुँदै, मल्लकाल हुँदै, शाहवंश हुँदै आएर आज यो हाम्रो युगमा चाहिँ आएर नेपाल रहन सक्दथ्यो। यदि किराँतीहरूले संरक्षण नगरेर मुन्दुम मार्फत चाहिँ हाम्रा संस्कृतिहरूलाई जगेर्ना नगरिदिएको भए। तसर्थ यही सन्दर्भमा हामी विभिन्न चाडहरू, प्रकृति पूजाहरू गर्छौँ। हाम्रा पिता पुर्खालाई धन्यवाद दिन्छौँ कि हामीलाई आजको दिनसम्म आइपुग्नलाई उहाँले बाँच्ने विभिन्न आधारहरू तय गरिदिएका छन्। हाम्रा संस्कार र संस्कृतिहरू त्यसै नै लतालिङ्ग भएर गएका छन्। कतिपय ठाउँमा हामीले खोज र अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको छ। हामी सुन्दै गरेका छौँ काठमाडौँको च्यासल, होइन, हामी त्यति ध्यान दिँदैनौँ। वास्तवमा नेवारीहरूले त्यसको उल्था गर्नेछ। च्यासलको अर्थ एउटा यस्तो ठाउँ हो जहाँ किराँतीहरूको 5000 किराँतीहरूको टाउकोलाई चाहिँ पिँडेर एक ठाउँमा गाडेर त्यसपछि किराँती वंशहरूलाई नाश गरेर लिच्छवी शासन सुरु भएको भन्ने कतिपय उखानहरू सुनिन्छ, कतिपय भनाइहरू छ। तसर्थ यो च्यासल च्यासल भनिराख्दा हामी सामान्य रूपमा लिन्छौँ। यस्ता कतिपय हाम्रा संस्कार र संस्कृति छ, त्यसलाई खोज अनुसन्धान गर्नुपर्नेछ। तसर्थ हामी किराँत राई मात्र नभएर किराँतसँग सम्बन्धित सम्पूर्ण चार जातिहरूले नै हामी एकजुट हुन आवश्यक छ। एकजुट हुने हाम्रो संस्कार, परम्परा र हाम्रा पहिचान संस्कृतिहरूलाई चाहिँ खोजेर यसलाई अझ प्रवर्धन गरेर चाहिँ यो किराँतमय बनाउन सक्नुपर्दछ, ताकि हामीले सधैँ सदैव राज्यसँग लडाइँ गर्न नपरोस्। किनकि हामीले राज्यमा रहेका व्यक्तित्वहरूलाई बुझाउनै गाह्रो भइरहेको छ। वास्तवमा किराँत भन्ने शब्द चाहिँ एउटा सभ्यता हो, यो मात्र राईहरूको ले उठान गरेको विषयवस्तु होइन, यो आम किराँतीहरूको भनेर हामीलाई बुझाउन गाह्रो भइरहेको छ। तसर्थ अब हामी सम्पूर्ण किराँतीहरू हामी हाम्रो ढोल झेम्टा विभिन्न किसिमका नाचहरू मा मात्र सीमित नभएर हाम्रा परम्परा, हाम्रा रीतिथिति, हाम्रा पुराना किंवदन्ती, हाम्रा पूर्वजहरूले दिनुभएका मुन्दुमहरूलाई पनि संरक्षण गर्दै प्रवर्धन गर्दै अगाडि बढाउनु पर्दछ। यही होस् र बिस्तारै बिस्तारै यसरी क्रमशः विकास होस् भन्दै जानको लागि हामीले यो उभौली, साकेला उभौली साथसाथै साकेला उधौली जस्ता विभिन्न किराँती चाडपर्वसँग सम्बन्धित, हामी प्रकृति पूजासँग सम्बन्धित विभिन्न चाडपर्वहरू मनाउने गर्दछौँ। तसर्थ आज एलेदु 5086 को अवसरमा जिल्ला कार्य समितिले सेड्युल गरेको अन्तर्गत आज फेरि पनि किराँत राई यायोक्खा वडा कार्य समितिले यो शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। तसर्थ हामी एउटा नगर कार्य समिति, एउटा अभिभावकको रूपमा यहाँहरूमाझ उपस्थित भएर यहाँहरू उपस्थित हुनुभएका सम्पूर्णलाई एलेदु 5086 साथसाथै किराँत राईहरूको महान चाड, किराँतहरूको महान चाड साकेला उभौलीको यहाँहरूमा शुभकामना दिन चाहन्छु।
राईहरूको महान चाड साकेला उभौलीको सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। जय किराँत, जय शून्य पार्वल। म दुई तिनवटा कुरा भनेर बिदा हुन चाहन्छु। आज किराँत राई यायोक्खा जिल्ला कार्य समितिको सेड्युल अनुसार सुनसरीभरि जम्मा चारवटा वडा कार्य समितिमा साकेला शुभकामना र सिली प्रदर्शन कार्यक्रम भइरहेको छ। इटरी 1 नम्बर वार्ड, इटरी 2, महेन्द्रनगर र धरान 8, त्यसपछि किराँत राई यायोक्खा धरान 20 ताम्बाखाममा यो कार्यक्रम सक्दा नसक्दै किराँत राई यायखा जिल्ला कार्य समिति तामाखाममा पनि पुग्नुपर्ने भएको हुनाले अन्तिम समयसम्म बस्न नसकेकोमा क्षमा माग्न चाहन्छौँ। अहिले किराँत राई यायखा मात्र आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति सम्वर्धन प्रवर्धन मात्र होइन, यसले हाम्रो समुदायका नानीहरूको भाग्य र भविष्यप्रति पनि हामीले चाहिँ लक्ष्य र योजनाको साथ अगाडि बढेका छौँ। आज सयौँ हाम्रा नानीहरू, विद्यार्थी नानीहरू यस वडाको साकेला शुभकामना सिली प्रदर्शनी कार्यक्रममा पाल्नु भएको छ। विशेष नानीहरूलाई मध्यनजर गरेर किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरी यस वर्ष जेठ 2 गते 1 लाख भन्दा बढीको उपस्थितिमा वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम समापन गर्दैछौँ। त्यो कार्यक्रम समूहमा सबैभन्दा अनुशासित, आफ्नो मौलिक वेशभूषा लगाएको एकजना विद्यार्थीलाई हामीले 2 वर्ष माउन्ट हर्मन एकाडेमी धरान 18मा admission free, monthly fees free, बसको पनि फिस फ्री, निशुल्क 100% हाम्रो नानीहरूको निमित्त स्कलरसिप प्रदान गरेका छौँ यो नानीहरूको लागि। त्यसरी नै एसईको रिजल्ट आउँदैछ। एसईको रिजल्ट आइसकेपछि हाम्रा विद्यार्थी नानीहरूलाई प्लस टूको निमित्त धरानमा धेरै कलेजहरूमा 100%, 100% स्कलरसिप प्रदान गरेका छौँ। जेन्दार नानीहरूलाई 75%। र म जुन कलेजसँग आबद्ध छु एम्स कलेज, एम्स कलेजमा हाम्रा प्लस टू पढ्ने नानीहरूलाई एडमिसन सबै फ्री। तपाईँ साइन्समा होस्, कमर्समा होस्, आर्ट्समा होस्, तपाईँहरूलाई चाहिँ एडमिसन फ्री हामीले गराएको छौँ। किन भन्दाखेरि हाम्रा नानीहरू अहिले साकेलाप्रति, आफ्नो वेशभूषाप्रति, आफ्नो भाषा, धर्म संस्कारप्रति एकदमै चासोको साथमा अगाडि बढेको छ। यहाँ हामी देखिरहेको छौँ स्टेजको अगाडि नानी कति वर्ष पुग्नुभयो? नाम के हो? रिजन राई, 11 वर्षको नानी किराँती भेषमा हुनुहुन्छ। यो हाम्रो गर्वको कुरा हो। त्यसैले नानीहरूको निमित्त हामीले यस वर्ष स्कलरसिप दिएको छौँ। र अर्को कुरा, किराँत राई यायखाको जिल्ला कार्यालय भवन यलम्बर स्मृति सङ्ग्रहालयमा हामीले टकमा सभा हल बनाउँदैछौँ। हामीलाई प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ 25 लाख। हामीले हल बनाउँदैछौँ। त्यो हलमा हामीले कम्तीमा 25वटा कम्प्युटर राखेर नानीहरूलाई निशुल्क कम्प्युटर तालिम, निशुल्क, त्यो कम्प्युटर मात्र निशुल्क होइन, हामीले किराँत राई कर्मचारी मञ्चसँग समन्वय गरेर अनलाइन लोकसेवा निशुल्क तयारी कक्षा पनि हामी सञ्चालन गर्दैछौँ। किनकि हाम्रो नानीहरूलाई अब्बल बनाउनको निमित्त, प्रतिस्पर्धी बनाउनको निमित्त हामीले कुनै जातलाई जातको कारण हामी पछि पढौँ भन्ने हिसाबले होइन कि हाम्रो नानीहरूलाई शिक्षामा, रोजगारमा अब्बल बनाउनको निमित्त किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरी फरक तरिकाले अगाडि बढेको छ। हाम्रो नानीहरूको निमित्त साकेला सांस्कृतिक पार्कमा लाइब्रेरी बनाइदिएका छौँ। त्यो लाइब्रेरीमा दुईटा तरिकाले तपाईँहरू पुस्तक पढ्न सक्नुहुन्छ। एउटा आफ्नो जातको भाषा, धर्म, संस्कार, संस्कृति, मिथक भने अर्को कुरा आम सर्वसाधारणले पढ्न सक्ने पुस्तक होइन। लाइब्रेरीमै बसेर अनलाइन इन्टरनेटमा खोजी गरेर म दस्तावेज झिकेर पढ्न चाहन्छु भन्दा पनि हामीले निःशुल्क कम्प्युटर, प्रिन्टर, वाइफाई राखिदिएका छौँ हाम्रो नानीहरूको निमित्त। म विद्यार्थी नानीहरूलाई सधैँ त होइन, छुट्टीको दिनमा तपाईँहरू आएर लाइब्रेरीमा पुस्तकहरू निःशुल्क पढ्न सक्नुहुन्छ। त्यसैले यो जेठ 2 गते वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रममा आज हाम्रो धरान 8को यो व्यवस्थापन हामीले मूल्याङ्कन गरिरहेका छौँ। हरेक वार्डले गरेका कार्यक्रमहरू हामीले हेरिरहेका छौँ। त्यसको नतिजा पनि जेठ 2 गते हुने छ। त्यसमा यसपालि हामीले प्रत्येक वार्डलाई 8-8 मिनट निर्णय गर्ने समय दिनुहुनेछ। तपाईँहरूको मौलिक वेशभूषामा हामीले योपालि निकै टाइट गरेका छौँ। हाम्रो शुद्धताको प्रतीक, एकताको प्रतीक वाबुकलाई हामीले कम्मरमा बाँधेर कसैले कुनै वडाबाट आउनु भएको छ भने तपाईँहरू हाम्रा मौलिक वेशभूषाको अङ्क तपाईँहरूले 0 पाउनुहुनेछ। छोरीचेलीहरूको सारीको पालीमा, दौराको फेरामा वाबुक छ भने पनि त्यसले पनि तपाईँको वडाको अङ्क घटाउनेछ। छोरीचेलीहरूको शिरमा मयुरको प्वाख छ, हरियो पोते छ, पहेँलो पोते छ भने पनि त्यसलाई हामीले अङ्क 0 दिनेछौँ। लाउनुहोस् तपाईँहरू, हारी लाउनुहोस्, जन्तर लाउनुहोस्, मुगाको माला लाउनुहोस्, यो हाम्रो मौलिक गहना हो। यसलाई हामी प्रोत्साहन गर्नेछौँ र हामी उच्च मूल्याङ्कन गर्नेछौँ। त्यसैले जेठ 2 गते प्रतिस्पर्धा मात्र होइन, त्यो हाम्रो संस्कार र संस्कृतिको वेशभूषाको सम्वर्धन प्रवर्धन पनि हो। त्यो हाम्रो प्रतिस्पर्धा होइन, त्यो हाम्रो जगेर्ना हो। त्यसले त्यो तरिकाले हामीले हेऱ्यौँ भने हामीलाई सहज हुनेछ र प्रत्येक वार्डबाट तपाईँहरू हजारौँको सङ्ख्यामा आउनुहुन्छ। त्यसको मूल्याङ्कन यसपालि स्टेजमा धरान नगर समितिका अध्यक्ष, इटरी नगर समितिका अध्यक्ष, बरा नगर समितिका अध्यक्ष, रामधुनी नगर समितिका अध्यक्ष, 4जना अध्यक्षज्यूहरूले तपाईँहरूको प्रवेशको क्रममा कति सहभागी हुनुभएको छ त्यसको मूल्याङ्कन गर्दै हुन्छ। म नगर अध्यक्षज्यूलाई सोमबार 11 बजे निर्णयज्यूहरूको बैठक बोलाएको छौँ। त्यसमा धरान नगर समितिका अध्यक्षज्यूलाई 11 बजे त्यो बैठकमा आइदिन म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले हरेक तरिकाले तपाईँहरूलाई अझ एउटा जानकारी गराउन चाहन्छु। तपाईँहरूले वडाबाट कार्टुनको कार्टुन पानी ल्याउनु पर्दैन। गर्मी छ, किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीले प्रत्येक वार्डलाई, प्रत्येक वासीलाई पानी चाहिँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले पानी ल्याउनु पर्दैन, निःशुल्क हामी पानी यसपालि किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीले पर्याप्त मात्रामा पानी वितरण गर्नेछ। त्यो सँगसँगै मेरो समन्वयमा ज्येष्ठ नागरिकहरूलाई जो साउने र असारेपट्टिको बाटोमा दुईटा स्टल रहन्छ, एकपट्टि 50वटा कुर्सी, एउटापट्टि 50वटा कुर्सी, र त्यो कुर्सीमा ज्येष्ठ नागरिकहरूलाई, सानो नानीहरूलाई निःशुल्क पानी त्यहाँ वितरण पनि हुने म जानकारी गराउन चाहन्छु। भन्दै यो भव्य र सभ्य रूपमा कार्यक्रम गर्नुभएको छ। म रामबहादुर पगरी दाजुलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँ हाम्रो जिल्लाको दाता त हुनुहुन्छ, तथापि उहाँले यो साकेलामा भाले ल्याउने प्रथा कम हुँदै गएको थियो। उहाँले चाहिँ धरान 8को साकेला थानमा जसले सबैभन्दा ठुलो भाले ल्याउँछन् साकेला भाले, उहाँलाई पुरस्कार दिने जुन पद्धति बसाल्नु भएको छ, म त्यसलाई म धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो संस्कार र संस्कृति सम्वर्धन हो। र अर्को कुरा, किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीले विगत वर्षदेखि जहाँ जहाँ चाहिँ औपचारिक रूपमा साकेला निकालिन्छ, साकेला थान थुप्रो छ, तर साकेला निकालिने ठाउँमा किराँत राई यायोक्खाले पूजा खर्च भनेर 5000 दिने हामीले पद्धति बसालेका छौँ। त्यसले गर्दा बक्लौरी र धरानमा धरान 8का मान्छेले साकेला निकाल्नुहुन्छ। धरान 8लाई हामी 2 गते नै साकेला पूजा खर्च प्रदान गर्ने प्रतिबद्धताको साथमा जेठ 2 गते सम्पूर्ण महानुभावहरू आफ्नो मौलिक वेशभूषामा आफ्नो मौलिक गरगहनामा आउनको निमित्त अग्रिम चुलो निम्तो दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय शून्य पारवाल।
र ड्यासमा आसीन रहने सम्पूर्ण अतिथिहरूलाई मेरो तर्फबाट, उभौलीको तर्फबाट नमस्कार गर्न चाहन्छु। अब जति पनि कुराहरू अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ, यो वार्षिक रूपमा उभौली पर्वमा जति पनि हाम्रो यो धरान 8मा एउटा हाम्रो रामबहादुर राई पगरी दाईले संयोजन गर्दै आउनुभएको यो कुखुराको भाले तोल अनुसार प्रथम, द्वितीय र तृतीयलाई त्यो पुरस्कार गर्ने प्रचलन उहाँले ल्याउनु भएको छ। यसमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो टिमको तर्फबाट र सिङ्गो यायाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा यो चाहिँ हामीमा के हुन्छ भन्दाखेरि उभौलीमा गाउँमा चाहिँ भाले भन्ने कुरो बिचर्ने थानमा गएर पनि काट्ने होइन, हामीले सामखा गर्दा आफ्नो तरिकाले काट्ने चलन छ। भोटेपुलमा जो उहाँ हामीभन्दा धेरै अगाडि आएर बस्नु भएको रहनु भएको, तर गाउँमै केही उहाँले आफ्ना रीतिरिवाजहरू बुझेर संस्कार अँगालेर आउनु भएको जस्तो लाग्छ मलाई। उहाँले नभए त त्यतिखेर यो कार्यक्रम अँगाल्नु हुन्थेन होला जस्तो पनि लाग्छ। र गत सालसम्म यसको संयोजन गर्ने अथवा यसको कार्यक्रमलाई सञ्चालन गर्ने हेर्ने निर्णायक मण्डलीमा अरू नै हुनुहुन्थ्यो, जो उहाँहरू चाहिँ आज सबै व्यस्तता भएर आउनु सक्नु भएन र हिजो मात्रै उहाँले हामीलाई जिम्मा दिनुभएको थियो। यसको संयोजक म मुगाधन राई छु र सदस्यमा हाम्रो बमप्रकाश राई भान्जा र अनि एकजना हाम्रो ज्वाइँ मदन खालिङ हुनुहुन्थ्यो। हामी तिनजनाले आज जति पनि भाले आए तर एकदमै प्योर है हजुर, लोकल एकदम अर्ग्यानिक भाले आएको थियो। यसमा पनि हार्नेले अथवा जित्नेले हामीलाई आक्षेप लगाउनु पाउनु भएन, नलाउनु होला भन्ने म अनुरोध गर्दछु, किनभने एकदमै प्योरै थियो। ल म अब प्रथम हुने, प्रथम, द्वितीय र तृतीय व्यक्तिहरू आमन्त्रण गर्न चाहन्छु। यहाँले ताली बजाएर स्वागत गरिदिनु। यो प्रथम, द्वितीय, तृतीय पुरस्कार वितरण गर्ने हाम्रो रामबहादुर दाइलाई अनुरोध गर्दछु। प्रथम पुरस्कार 5000 हुनुहुन्छ। प्रथमबाटै लगेँ मैले, कहिले त्यसो गरौँ न। प्रथम पुरस्कार हुनुहुन्छ लक्ष्मी राई, धरान 14। लक्ष्मी राई यहाँ आएर आफ्नो पुरस्कार ग्रहण गर्ने अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हाम्रो 2 केजी 788 ग्राम, 2 केजी 788 ग्राम, 2788 ग्राम। त्यस्तै गरेर दोस्रो पुरस्कार ग्रहण गरिदिनु हुनलाई म हाम्रा यस 8 नम्बर वार्डका किराँत अध्यक्ष
उहाँले ठुलो भाले लिएर 5000 पुरस्कार दिनुभएको छ।
गर्दछु। 2 केजी 560 ग्राम, 2560 ग्राम। उहाँलाई पनि दोस्रो पुरस्कार ग्रहण गर्न गर्दछु। 3000 पुरस्कार राशि 3000 है हजुर। प्रथम राशि 5000, दोस्रो राशि 3000। त्यसै गरेर तेस्रो हुनुहुने कालुमन राई हाम्रो दाई हुनुहुन्छ, उहाँको थियो 2500, 2 केजी 500 ग्राम। तेस्रो प्राइज 2000 ग्रहण गरिदिनु गर्दछु।
धरान उपमहानगरपालिकाको किराँत राईको अध्यक्ष आदरणीय लीला राईज्यू, त्यस्तै मैले मान्नुपर्ने यहाँ विभिन्न वडाबाट पाल्नुहुने यो उभौली पर्वलाई आफ्ना संस्कारको संस्कृतिको धलोलाई सुन्निमा र पारुहाङको एउटा इतिहासको जोड्नेलाई जुन चाहिँ हामीले नेतृत्व गरेर उहाँहरू निमन्त्रणा आएर यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण वडा समितिका आदरणीय व्यक्तित्वहरूलाई म यो मञ्चमा देखिरहेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यो हाम्रो उभौलीको इतिहासको पर्वमा जसरी हामीले यो एउटा।
जोगाइराख्ने महत्त्वपूर्ण हामीले यो चाड मान्दै आएका र यो चाडलाई निरन्तर अहिले भर्खरै जिल्ला समितिका अध्यक्षले भन्नुभएको छ, यो चाड महत्त्वपूर्णका साथ राज्यले नेपाली समाजमा यो चाडलाई एउटा चाडको रूपमा लिनुपर्छ भनेको छ। उहाँलाई सङ्केत म पनि भन्न चाहन्छु। त्यस्तै मैले केही मान्नुपर्ने व्यक्तित्वहरू यहाँ ट्यासमा हुनुहुन्छ। अति नै महत्त्वपूर्णका साथ यो धरान 8लाई एउटा क्रान्तिहरूको थलो चिराएर जुन चाहिँ नेतृत्व गरिरहनु हुने आदरणीय मैले मान्नुपर्ने पगरी रामबहादुर राईज्यूलाई हृदयदेखि नै धन्यवाद। त्यस्तै याक्थुङ चुङलुङका हाम्रा यो वार्डका वडाध्यक्ष गङ्गा सेतुज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अति महत्त्वपूर्ण साथ आज मलाई यो चाडको पर्वमा यहाँहरूले धरान उपमहानगरपालिका वडा नम्बर 8 को तर्फबाट मलाई निमन्त्रण गरेर प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नको लागि यहाँहरूले मलाई बोलाएर एउटा सौभाग्य दिनुभएको छ। सम्पूर्ण यो धरान उपमहानगरपालिका वडा नम्बर 8 समितिलाई धरान उपमहानगरपालिकाको परिवार, 8को परिवार र साथै म व्यक्तिगत धनबहादुर राईको तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो 5086को अवसरमा 2083को शुभकामना आदान प्रदान कार्यमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामी यसै बस्ने होइन भन्ने कुराहरू हामीले सोचेका छौँ। हाम्रो इतिहासलाई जोगाउनुपर्छ, यो संस्कारलाई जोगाएर लानुपर्छ भन्ने राईहरूको एउटा परम्परा हो। यो सुम्निमा पारुहाङले हामीलाई नेतृत्व गरेर जुन चाहिँ इतिहासको पूर्ण पानामा हामीले मान्ने भन्ने उहाँले नेतृत्व दिएको छ। त्यस्तै हामीले यो चाडलाई मनाउनको लागि यो एउटा फुलको माला जस्तै माला उनेर एउटा 36 वर्ण जातिको हामीलाई अवसर भएर मिलेको जातिलाई राईहरूको एउटा महान चाड हो भन्ने कुराहरू लिएर हामीले यो चाडलाई अति महत्त्वपूर्णका साथ हामीले मनाएर यसलाई चाहिँ इतिहास गर्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण महानुभावहरूलाई एउटा इतिहासै खडा होस् भन्ने कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै मात्रै जिल्ला अध्यक्षले भन्नुभएको छ, हामी राईहरूले धेरै काम गर्छौँ, हाम्रो समितिले धेरै काम गर्छ। अहिले उहाँले भन्नुभएको छ, हाम्रा अभिभावकका नेतृत्व गर्ने बालबालिका बच्चाहरूलाई निःशुल्क रूपले पढाउनु भन्नुभएको छ। यो एउटा राज्यले गर्ने काम हामी राईहरूले यो राईहरूको थलो इतिहासले गरेका छौँ भन्ने कुराहरू अहिले निःशुल्क देखाइदिएको छ यो इतिहासले। त्यस कारण हामीले कहिले पनि भुल्नुहुन्न, यो कामलाई हामीले गरेर लानुपर्छ। र अहिले हामी यहाँ छमछमी नाचिरहेका छौँ, किनभने आफ्नो संस्कार र संस्कृतिको लागि उद्धार गर्न लागेका छौँ। त्यही उद्धारले गर्दाखेरि आज देशको नेतृत्वलाई गरेर राईहरूको पनि एउटा चिनारीको परिचय भएको छ। त्यसकारण हामीले कहिले पनि यो इतिहासलाई बिर्सिनुहुन्न, हामी सब तपाईँ हामी जोडेर लाग्नुपर्छ भन्ने कुराहरू म यहाँहरूलाई सम्झन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र मैले अब यहाँहरू सबै प्रवक्ताहरूले बोलिसक्नु भएको छ धेरै कुराहरू। मैले 2079 सालदेखि यो नेतृत्व गरेर धरान उपमहानगरपालिका वडा नम्बर 8 को एउटा हैसियत जनप्रतिनिधिको हैसियतले एउटा राईहरूको थलो एउटा घर बनाउने, घर बनाउने भित्र त्यहाँभित्र बस्नुपर्छ, चुला चौको 3 चुला हामीले पूजा गर्नुपर्छ, त्यो पूजाको लागि एउटा थलो बनाउनुपर्छ भन्ने कुराहरू हामीले एउटा घर बनाउने, एउटा हाम्रो शिरलाई उद्धार गर्नको लागि हामीले भवन पनि निर्माण गर्नुपर्छ र त्यो भवनभित्र बसेर हामीले आफ्ना इतिहासका पानाहरू हरेक चिजमा कोरेर देखाउनुपर्छ भन्ने कुरोहरू एउटा भवन बनेको छ। त्यो भवन अति महत्त्वपूर्णको साथ हामीले यो राईहरूको एउटा थलो बनाउनुपर्छ। त्यसमा विभिन्न ढोल ध्याउका त्यहाँ लाग्ने उपकरणहरू सबै कुराहरूको एउटा नेतृत्व गरेर चाहिँ बस्नुपर्छ भन्ने कुरोहरू एउटा थलो हो। त्यो थलोलाई मैले 2079 सालदेखि चाहिँ आएर अहिलेसम्म 7.5 लाख रुपियाँको बजेट त्यहाँ लगाइदिइसकेको छु। र मैले त्यो थलोलाई उद्धार गर्नको लागि म यसपालि पनि रातो किताब एउटा लालो किताब, रातो किताब धरान उपमहानगरपालिकामा आउँछ। त्यो किताबमा धरान उपमहानगरपालिका 8 नम्बर वार्डको बजेट आउँछ। त्यो बजेटमा यसपालि म धरान उपमहानगरपालिका वडा नम्बर 8 कार्य समिति र किरात राई समितिलाई त्यो भवनको रक्षा गर्नको लागि, त्यो भवनको सबै कुरा के अरे छेकबार गर्न, त्यहाँभित्र संरचना बनाउनको लागि यसपालि म 5 लाख रुपियाँ हालिदिन्छु। यहाँ